पाएका, प्रभुलाई चिनेका र नचिनेका हामी सबै लोक प्रकारका लोकले हामी भेला भएका छौँ। र प्रभुले आफ्नो यो पवित्र वचन बाइबल अथवा यो सत्य वचनबाट हाम्रो निम्ति राखिदिएका यो आशिषलाई हामी सुन्नेछौँ र यसको भागीदार पनि हामी स्वीकार गर्नाले हामी बन्ने पनि छौँ। आउनुहोस् त, याकुबको पुस्तक 4 अध्याय, याकुबको पुस्तक 4 अध्यायको 14 पदलाई हामी पढ्नेछौँ। हामी सबैजना मिलेर पढ्छौँ। सबै कुरा हामी पढिरहँदैनौँ। 4को केवल 14 पद, याकुब 4 अध्यायको 14 पदलाई हामी मिलेर पढ्छौँ। पाउनुभयो? हुन्छ, पढौँ। और यह नहीं चाहते कि कल क्या होगा। सुन तो लोग, तुम्हारा जीवन है ही क्या? तुम तो भाप के समान हो जो थोड़ी देर दिखाई देते हैं, फिर लोप हो जाते हैं। अझै एउटा पदलाई हामी पढ्छौँ। भजन सङ्ग्रहमा आउनुहोस्। भजन सङ्ग्रह 90 अध्याय, भजनको पुस्तक 90 अध्यायको 10 पदलाई पनि हामी पढ्छौँ। भजन सङ्ग्रह 90 अध्यायको 10 पदलाई पनि हामी पढ्नेछौँ। हुन्छ, पढौँ। हमारी आयु के वर्ष 70 तो होते हैं और चाहे बल के कारण 80 भी हो तो भी उनका गुण केवल कष्ट और शोक ही है।
अनि तिनीहरू 70 वर्ष हुन्छ। अनि बलको कारण 80 वर्ष भए तापनि तिनीहरूको बल, मेहनत र शोक तिनीहरू, किनकि तिनीहरू चाँडै सिद्धिन्छ र हामी उडिजान्छौँ।
वह जल्दी घट जाते हैं और हम चाहते रहते हैं। हुन्छ, हामी प्रभुबाट अगुवाईको लागि सहायता माग्छौँ र हामी शान्त प्रकारले प्रार्थनामा रहन्छौँ है। प्रेम विश्वासको सामर्थ्य प्रभु, धन्यवाद दिन्छौँ तपाईँको चरणमा आइकन। तपाईँको रगतले, प्रभु येशूको रगतले हामीलाई धुनुहोस्, शुद्ध अनि पवित्र बनाउने काम गर्नुहोस्। विशेष गरी आज फेरि पनि यस परिवार मण्डलीसँग मिलेर हामीलाई पनि विभिन्न ठाउँबाट यसरी आज प्रभु ल्याउनु भयो, धन्यवाद दिन्छौँ। र आफ्नो दास भइकन के आफ्नो छोरीको सम्बन्धमा आज उहाँले प्रस्ताव गरेको सम्बन्धमा, प्रभु येशूको शिला पाएको सम्बन्धमा र प्रभु आज कस्तो प्रकारको जीवन त्यो सम्बन्धमा केही संक्षिप्तमा आज बताउनको लागि आज मण्डलीको अगाडि यो कुराहरू आज यसरी बताउन सके आफ्नो दासले, धन्यवाद दिन्छौँ। हामीले सुनेका छौँ। साँच्चै प्रभु आज ख्रिस्टमा साँचो पश्चातापी बन्नाले प्रभु हामी आज प्रभुजी क्षमा पाउन सक्छौँ। प्रभुजी तपाईँको राज्यको निम्ति यस पृथ्वीतलमा नै आज हामी आज पश्चातापी बन्नु परेको छ, हाम्रो पापको क्षमा हुनु परेको छ र साँचो पश्चातापी बनेर तपाईँको राज्यका लागि तपाईँको छोरी जस्तै प्रकारले तयारी हुनु परेको छ। प्रभु हामीलाई सहायता प्रभुले गरिबक्सिनुहोस् र हामीलाई स्तुति गाउँदै तपाईँको वचन पढ्नु दिनुभयो। याकुब 4:14 पदलाई, भजन 90 अध्यायको 10 पदलाई पढ्नु दिनुभएको छ। यसर्थ प्रभु तपाईँको वचनद्वारा हामीलाई प्रभुले जुन प्रकारले आज सान्त्वना र ढाढस दिन चाहनुभएको छ, आज प्रभुलाई पाएको लोकको निम्ति, नपाएको लोकको निम्ति प्रभुले जुन प्रकारले वचनद्वारा हामीलाई एउटा सतर्क बनाइकन तपाईँको राज्यको लागि तयारी बनाउन चाहना गर्नुभएको छ, प्रभु हामीलाई सहायता गरिबक्सिनुहोस्। अन्धकारको शक्ति मुक्तिलाई आफ्नो वशमा राख्नुहोस्। तपाईँको रगतको सामर्थ्यमा, रगतको सिरपामा हामीलाई राख्नुहोस्। तपाईँले भन्नुभएको छ, जहाँ दुई या तीनजना मेरो नाममा भेला हुन्छ उनीहरूको बिचमा म हुन्छु। प्रभु तपाईँ यसघडी हाम्रो बिचमा हुनुहुन्छ। हामी यो कुरालाई विश्वास गर्छौँ, किन प्रभु तपाईँको वचनले जो स्वयं तपाईँ आफैले भन्नुभएको छ। त्यसैले तपाईँको उपस्थितिलाई थाहा गरिकन शान्त प्रकारले रहिकन तपाईँको वचनलाई सुनिकन आज प्रभु हामी एउटा आशिषको भागीदार बन्न सकौँ। आज मुक्ति नपाएका लोकले पनि आज प्रभु येशूको रगतद्वारा मुक्ति पाउन सकेको हुन्, पाएको र साँचो प्रकारले प्रभु तपाईँमा हामी तयारी बन्दै बन्दै जान सकौँ। प्रभुसँग प्रार्थना बिन्ती गर्दछौँ। ममा केही पनि छैन, तपाईँ प्रभुले मलाई खाली रित्तो बनाउनुहोस् र स्वर्गीय आज ज्ञानले मलाई भर्नुहोस्, तपाईँको वचनले मलाई भर्नुहोस्, आत्माको अभिषेक दिएर मलाई स्मरण शक्ति प्रभुले दिनुहोस्, ताकि तपाईँको वचन प्रभु म बोल्न सकौँ। मलाई पवित्र आत्माले चलायमान गरिबक्सिनुहोस्। मेरा सम्पूर्ण दुर्बलतालाई म विनम्र मनमा फेरि पनि मानिदिन्छु। प्रभु येशूको रगतले मलाई शुद्ध पवित्र बनाउनुहोस् भन्दै प्रार्थना मसीह येशूको नाममा सुनिग्रहण गर्नुहोस्।
आमेन।
ल, अब एकछिन शान्त हुनु पऱ्यो है। यताउति नगरौँ, म धेरै समय लिँदिनँ। बाहिरभित्र गर्नु भएन, बाहिरभित्र गयो हामी केही पनि बुझ्दैनौँ फेरि, हो। अनि बाहिरभित्र गर्नु थाल्यो, ध्यान दिएन भने हामी वचन बुझ्दैनौँ। कहिले सक्छ कहिले सक्छ भन्छ, 5 मिनट बोल्दा पनि 1 घन्टा बोले जस्तो लाग्छ हामीलाई, अल्छी लागेको छ। त्यसले गर्दा ध्यान दियो भने यो वचन सत्य छ। अनि यो वचन स्वयं आफै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ आफै नै हुनुहुन्छ।
हामीले आज परमेश्वरको पवित्र शास्त्र बाइबल हामीले पढिरहेका छौँ। यो वचनलाई बुझ्नाले हाम्रो जीवनै परिवर्तन हुन्छ। संसारको कुनै पनि कुराले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दैन। मान्छेले धेरै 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 प्रकारका कोसिसहरू गर्ने गर्छन् परिवर्तन हुनका लागि। छ इच्छा, चाहना छ, तरै पनि मान्छेले आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि, एउटा असल व्यक्ति बन्नको लागि मान्छेको कोसिसले हुँदैन, सक्दै सक्दैन। मान्छेले कहाँ सक्छ? हो, सक्ने हो भने संसार सबै असल भएर जान्थ्यो होला नि, तर हुँदै हुँदैन। तर यही परमेश्वरको वचनद्वारा, वचनलाई विश्वास गर्नाले नै हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। त्यो आज हरेक हरेक परिवारमा, हरेक हरेकको जीवनमा पापले गर्दाखेरि अशान्तिले भरेर गएको छ। यसै नै आज उनीहरूलाई बेचैनी भएको, उनीहरूलाई छटपटी बस्छ, छटपटी। उनीहरू शान्ति पाउनका लागि विभिन्न प्रकारका मनोरञ्जन गर्ने गर्छन्, इन्टरटेनमेन्ट उनीहरूले लिनु गर्ने गर्छन्, खानपिन गर्ने गर्छन्, साथीभाइ चाहियो, विभिन्न प्रकारका यस्ता कुराहरू चाहियो जसद्वारा उनीहरूले मनको सन्तोष पाउन सक्छ। तर त्यो केही क्षणको लागि मात्रै हो। बाइबलले भन्छ, यूहन्ना सुसमाचार 14:27 पदले भन्छ, साँचो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो म तिमीलाई दिन्न भनिकन भन्नुहुन्छ। संसारले पनि दिन्छ नि त्यो शान्ति, किन दिन्न? संसारमा भएका कुराहरूले हामी उपभोग गर्दाखेरि हामीले शान्ति पाउँछौँ नि, किन पाउँदैनौँ? पाउँछौँ, तर त्यो त थोरै क्षणको लागि मात्रै हो। त्यो साथीभाइहरू भनेको साथीभाइहरू बटुलेर हामी घुम्न जान्छौँ, त्यो नराम्रो होइन, तर त्यो शान्ति थोरै क्षणको लागि हो। संसारमा खानेकुराहरू विभिन्न प्रकारका यस्ता मदपानका कुराहरूलाई सेवन गर्ने गर्छन्। के को लागि? टेन्सन भयो अरे, हो, टेन्सन भयो भनेर टेन्सनलाई हटाउनुको लागि विभिन्न प्रकारको मदपानहरू खाइरहेको हुन्छ। के खाँदामा उसले शान्ति पाउन सक्छ? खाँदा मात्रै एकछिन सिरिरी भएको हो, त्यसमा के को सिरिरी किरिरी पो हुन्छ। बाटो बिराउँदै नालातिर लडिरहेको, गाडीले टोकाइरहेको, मान्छेले लुते कुकुरले पनि भुक टोक्नु आइरहेको, कहाँ उल्टी गरेर लडिरहेको, विभिन्न प्रकारको सिरिरी हुँदैन त्यो। त्यसपछि त्यो छोडेपछि झन् उसको जीवनमा अशान्ति छ। लास्टमा कुनै उपाय नलागेपछि के गर्छ त मान्छेले? सुसाइड गर्छ। आज संसारमा सुसाइड गर्ने धेरै छन्। त्यो सुसाइड कसले गर्छ त भन्दा जसको खाने पैसा छैन, काम धन्दा छैन, रोग बिमारको रोग बिमार, जाने ठाउँ छ आउने ठाउँ छैन, त्यस्तोले सुसाइड गर्छ भनेर हामी भन्ने गर्छौँ। होइन, त्यो संसारमा आज सुसाइड गर्ने हुने खानेहरू छन्। करोडौँ मिलियन बिलियन कमाउनेहरूले आज सुसाइड गरिरहेको छ। उनीहरूलाई के कमी छ? तपाईँ र मलाई पो कमी छ त, होइन? हाम्रोमा भने जस्तो प्रकारको सबै कुराहरू चाहेको कुरा हामी किन्न सक्दैनौँ। उनीहरूले जे चाहन्छन् उनीहरूले त्यही कुराहरू उपभोग गर्न सक्छन्। संसारमा नयाँ नयाँ उनीहरूको निम्ति साधनहरू आएको, गाडीहरू आएको हुन्छ। उनीहरूले नयाँ नयाँ लन्च भएको कुराहरू है, लाख करोडौँ जतिसुकै दाम किन्नुहोस्, उनीहरूलाई देखाउनु छ, सो गर्नु छ, त्यो मजा लिनु छ, सबै कुरा गर्न सक्छ। र पनि किन झुन्डेर मरेको त? किन झुन्डेर मरेको त? किन जलेर मरेको त भन्दाखेरि त्यो भौतिक कुराले, त्यो क्षणिक कुराले कहिले पनि रहिरहने शान्ति दिँदैन रहेछ। त्यो हामीलाई थाहा छ, होइन? कहिले पनि दिँदैन। शान्ति दिने केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। जब यो शान्ति पाउँछौँ नि हामीले, यो शान्ति ख्रीष्टबाट पाइने शान्ति पाइसकेपछि तपाईँहरू मेरो जीवनमा अभाव पर्दा पनि कुनै चिन्ताको विषय हुँदैन थियो। हामी ढुक्कै रहन सक्छौँ, आज मैले प्रभुलाई पाएको छु। संसारका मान्छेको जीवनमा प्रशस्तै छ, सफिसियन्ट छ, तर पनि उनीहरू चिन्ताले दबिएको अवस्थामा छ, राम्रोसँग सुत्न सक्दैन थियो। उनीहरू मृत्युको कुरालाई उनीहरू सम्झिरहेको हुन्छ, लास्टमा गएर सुसाइड गरेर मर्छ। त्यो खै त संसारको शान्ति? संसारले दिने शान्ति भनेर बाइबलले भन्छ, तर तिम्रो मन विचलित नहोस् न त भयभीत नहोस्, किन मेरो शान्ति म तिमीलाई दिन्छु भनेर प्रभु येशू ख्रीष्टले पो भन्नुहुन्छ त्यो हो। त्यस कारणले गर्दा आज हाम्रो यहाँ बहिनीले, जसको बारेमा हामीले प्रभुको दासबाट सुन्यौँ, उहाँले आफ्नो जीवनको विगत समयको कुरालाई पछतावा गरे। ख्रीष्टमा छ नि क्षमा, ख्रीष्टमा अनन्त जीवन छ, ख्रीष्टमा छुटकारा छ।
उनलाई चाहिँ उता पनि नलिएर जाउँ न, मण्डलीमा पुरै डुलेर चाहिँ उयस गरिरहेको छ।
बहिनीलाई थाहा थियो, मेरो उपाय भनेको मेरो